गुड मर्निङ, नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ मैले दामा भोजपुरबाट चाहिँ भिडियो स्टार्ट गरेको छु। मिहाङ र म चाहिँ बिहानै डुल्नु जाँदैछौँ गाउँतिर। लु हिँड न छिटो, हामी चाहिँ डुल्नु जाँदैछौँ काकीहरूको घरतिर। आज चाहिँ लास्टै दामी देखिरहेछ साथीहरू, यस्तो भ्यूहरू। म तपाईँलाई अहिले माथि डाँडामा पुगेर देखाउँछु। अनि मिहाङ राई चाहिँ आफै हिँड्छ। हाम्रो घर चाहिँ यहाँ तल देखिरहेछ हौ। त्यहाँनिर चाहिँ बाटो बनाउनु हुँदैछ, नयाँ रोड खनेको, कस्तो राम्रो देखेको। यो सुन्दर भ्यू चाहिँ तपाईँहरूको लागि है साथीहरू। हेर्नु त कस्तो राम्रो दिन उग्रिरहेछ आज। हिजो ठुलो पानी परेको थियो, त्यो भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ घुम्नु जाने खालको दिन भएको छ, दामी भइरहेछ। के के भन्छ यो ट्याम्के, अन्नपूर्ण, छिनामुखु, तिम्मा, चोलन्ती, यता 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 यस्तोतिर पर्छ। अनि यो चाहिँ हाम्रो घर चाहिँ यहाँनिर छ, रुखले छलिहाल्ने रहेछ। यो चाहिँ साह्रै राम्रो देखिन्छ यहाँनिर चाहिँ घरहरू। जाँदै गर न मामु, आउँछु आउँछु, जाँदै गर न। कसको घर हो पनि, यो घरमा के गर्नुहुँदैछ हेरौँ है साथीहरू। मजाले चाहिँ देखिँदैन रहेछ। किन चाहिँ आएको चाहिँ अहिले यहाँनिर काकीको घरमा आएको छु हाम्रो बहिनीसँग चाहिँ।
अब त ठिक छ, सारेपछि माथि किन गर्नुपर्छ।
अब यहाँनिर हाम्रो चुङ्गी खेल्न आएछु।
अनि त्यहीँ मेलो वरपरको केटाहरूले गरेकोमा बकाइदा सुन्खा गाडेर गर्नुपर्छ।
चुङ्गी लु खेला तिम्रो फर्स्टको टर्न खेल न लु छिटो।
केटाहरू फेरि हामीले गरेको यहाँ उहाँ हुन्छ
25मा अठाउने, 50मा 10 10 हान्ने, 10 पाइला हान्ने ब्याकी।
बालबच्चा अलिअलि आउनुहुन्छ। अहिले आएर नै त्यहीँ सारेपछि गर्नु होला हामी।
1 2, ए लु अर्कोचोटि पनि दुईचोटि खेला तिमी। 3 4 5, 5 भयो ल। ल्याउ फेरि भिडियो बनाइदेऊ यसरी।
जरोसँग गर्नु रुखको टुप्पो जति नै माटोको थोप्लो बसेको हुन्छ नि त जराहरू, अनि बाटोमा तेर्साइदिउँ भनेर सजिलो भयो।
5 6 7 8 8, लु फेरि खेला। 9 10 10 ल्याउ। 13 फेरि 14 15 15।
लु भाग्यमान कप्तान हुनु।
बिक्रीहरूको निकै लामो नाला किन आएछ कि केटो पढोमा
हस् हान न। हजुर,
कता हो?
घरमा को हुनुहुन्छ?
घरमा वनपति
के पाक्दैछ काकी?
हाम्रो तरकारी
के पकाउनु भएको अनि तरकारी?
आलु र सिमी।
ए सिमी चाहिँ आफ्नै बारीमा फलेको?
बारीको अर्ग्यानिक विकासे मलहरू नलगाएको यस्तो घर छ हेर न,
ए यहाँ स्कुलेहरू पुरा ड्रेस स्रेस लाएर चटक चिटिक परेर स्कुल जाँदैछ। हाम्रो मिहाङ मात्रै स्कुल गएको छैन, मिहाङ त घर आएर। बुने चाहिँ कतिखेर जान्छौ? सँगै जान्छौ? चप्पलै लाएर जाने बुने? ए ऊ पर फुकालेको छ।
खोइ हामी हाँगेको त चप्पल ओइ।
ए
म मुख धुनु पर्यो।
किन धुनु मुख चाहिँ अनि भइरहेछ त? केले टोक्दैछ हौ?
खोला होइन केटा, यस्तो गर्मी छ के
अथवा यसले पो टोक्दो रहेछ, म चाहिँ केले चिलाउँछ भनेको त। यो के हो, झिलपाटो कि झिलपाटो कि के भन्छ? के खेल्नु गएको हौ? कि त माथि चुङ्गी एक एकवटा बोकेर। आयो बाई बाई बुने। कस्तो मजाको भएछ है प्लास्टर गरेर यहाँ, कति राम्रो देखेको हरि। यो चाहिँ हाम्रो बाजे बोजू बस्नुहुन्छ, यहाँ चाहिँ बोजूहरूको घर हो। यो तल चाहिँ हाम्रो काकाको घर। अनि यहाँबाट दामी देखिन्छ भ्यू चाहिँ। यहाँ चाहिँ अहिले रोडहरू खन्नु हुँदैछ, धपाधम साखा रोडहरू चाहिँ। मिहाङ राई चाहिँ यहाँ माथि बसेर काकाको काँधमा बसेर हेर्दैछ काम गरेको। ओ my God, खतरा भइसकेछ त नि आमामामा। ल।
दामी भएछ है रोड चाहिँ, यहाँनिर चाहिँ पुरा ग्राभल गरेर खतरा भएछ। खट्टा मिठा अमिला बखडा कस्तो मजाले फलेको है लटरम्मै। अमिलो तितो खालको हो कि मिठो खालको हो यो?
यो पाकेपछि मिठो हुन्छ।
टिप्नु न, म त अमिलो मिठो लाग्छ।
यसलाई भत्काएर पकाएन अचार चाहिँ दामी हुन्छ फेरि।
मिहाङको माइला बाजे, मिहाङको माइला बाजेसँग बसिरहेछ मिहाङ राई। ठुसठुस गनाउँदै होला पसिनाले मिहाङ राई। गति छैन। साह्रै मजाले यहाँ चाहिँ ग्राभल भएछ। कति करोडको ठेक्का ठेक्का अरे यो। ओह मिहाङ बोजू
मजा।
के खुवाउनु हुँदैछ हेर, भोक लागेर आँ गर्दैछ नि, खानेकुरा खोजेको हेर न।
एकछिन
ननिकाले ननिकाले हगेर।
अहिले भर्खर खुवाएको
के खुवाउनु भयो?
भात।
ए रहरमा काको बोजूको घर गएर चाहिँ अब फर्केको साथीहरू 2 घन्टा भइसक्यो आएको। मकैबारी मजै मकैबारीमा हराउँछ होला हौ मिहाङ राई चाहिँ, आँखा काट्छ है त्यसले। रोड चाहिँ खतरा खन्दै रहेछ। यो चाहिँ मयौतिर जाने रोड अरे खासमा चाहिँ, तर अब अहिले चाहिँ यता भर्खर बन्दैछ, उता चाहिँ शाखा रोडहरू चाहिँ अलिअलि खनेको होला, तर अब गाडीहरू चाहिँ जाँदैन अहिले चाहिँ।
मकै बेरा करम करम मकै बेरा लरम लरम करम करम मकै बेरा लरम लरम
अनि यहाँनिर चाहिँ यो हाम्रो पिच रोडबाट चाहिँ शाखा रोड शुक्रबारे बजार हुँदै हुँदै लिएको छ। अनि त्यसपछि ग्राभल गरेर चाहिँ अहिले चाहिँ राम्रो बनाएको रहेछ।
मकै बेरा लरम
त्यही बाटो हेर्दै हेर्दै घरतिर जान्छौँ हामी।
मकै बेरा।
यता चाहिँ मजाले ग्राभलहरू गरेको छ। आज राति तर ठुलो पानी आयो, त्यो भएकोले गर्दाखेरि चाहिँ भत्किनु पनि थालिसकेछ। यहाँनिर चाहिँ यस्तो भइरहेछ यो खोला भएकोले गर्दाखेरि। उता चाहिँ पिच गरेको रहेछ खोल्सातिर पनि, तर यहाँ चाहिँ गरेको रहेन रहेछ। दामी भइरहेछ बाटो चाहिँ साथीहरू, हेर्नु त यहाँ। ल आउन, टेक्दै टेक्दै आउन, पानीमा टेक्दै टेक्दै आउन, टेक्दै टेक्दै आउन। हेर्नु त साथीहरू, हाम्रो त खतरा दामी ग्राभल, दुईटा गाडी ओहोरदोहोर गर्न मिल्ने खालको रोड बनेछ। साह्रो मजाले बनाउनु भएछ बाटो चाहिँ। यो चाहिँ हाम्रो घरदेखि अलिकति मासतिर पर्छ। मिहाङ चाहिँ बखडा बोकेर हिँड्नु हुँदैछ हाम्रो मिहाङ सर। मजाको बाटो बनेछ। यता पछाडिको सिन चाहिँ खतरा देखेको छ है, उल्टोपट्टिबाट हिँड्दैछु म। बाटो पनि राम्रो बनेछ। के गर्नु, आफ्नो गाडी छैन। हजुर
हामी पनि गाडी किन्नु न।
हो चौतारा है साथीहरू, यो चाहिँ हाम्रो बाजेले बनाउनु भएको, उहाँको पहिलाको सबैजनाको चौतारा बनेको छ यहाँनिर। कहाँ गएर आएको भन्नुहुँदैछ बाजेले?
उता हो भन्नु न,
माथि घर भन न, तिमीलाई सोध्नु भएको।
माथि घरबाट
हिँडे भन न, माम खानु जाउँ बाजे भन।
किने हिँड्नु बाजे।
बोजू चाहिँ बाटो भनेको म बोजू चिन्यौ? बोजू खै बोजू चाहिँ म चाहिँ भनेको।
मम्मी
कसले भने कि कसले उसको आमालाई त थाहा छैन, त्यो कसले भन्यो होला नि।
तेरै तेरो दाँत देखाएर
भित्ता भित्ता हिँड्नु न, भित्ताबाट चाहिँ छैन होला हिलो कि
यसो माथि माथि टेकेर हिँड न,
बोजू लड्नुहुन्छ है, बिस्तारै आउनु।
त्यस्तो डिल हिँड्नु पर्यो है।
हजुर
हुँदैन, हातले हुँदैन।
अहिले कता प्वाट्ट फुटाइदियो भने छैन।
जुत्ता तिम्रो भिडियो होइन।
किनी किनी मान्छेले चाहिँ जुका खुवाउँछ।
त्यो अर्कै खालको जुकाहरू नि त।
त्यो राम्रो चाहिँ यहाँ।